गर्नुहोस्, यहाँ जे बोल्छ त्यही लेख्ने है, जे बोल्छ त्यही लेख्ने हो। ओके,
第37課。問題。
सबजना ready हुनुहोस् ल, कतिजना रेडी हुनु भएको हुँदैन, रेडी हुनुहोस्।
第3
आज अलिक क्लास थोरै लेट भयो, तपाईँहरूलाई म 30 सम्मै गराउँछु ल, 8:30 सम्मै गराउँछु, आत्तिनु पर्दैन। है, इकिमास्यो।
第37課。問題。1番。
1、
お父さんに褒められたことがありますか？どんな時ですか？
के बुझ्नुभयो? फेरि सुनाउनुहोस् है एकचोटि।
第37課。問題。1番。
1、
お父さんに褒められたことがありますか？どんな時ですか？
はい、どうぞ。लेखाउँ त, नेपालीमा भनिदिन्छु मलाई। बुबाबाट प्रशंसित भएको अनुभव छ, कस्तो बेलामा हो? यही भनेको टक्कै नेपालीमा शब्द। ल लेख्नुहोस् त, लेख्नु ट्राई गर्नु त। रोमनमा भने के लेख्नुहोस् न, कसरी लेख्दै लेख्नु त, मैले भनिदिनु पर्ने हो। ओतोसान्नी, यहाँ आयो, ठिकै छ। ओतोसान्नी होमेरारेता कोतोगा आरिमासका, कोतोगा आरिमासका भनेर यस्तो पढाउनु बित्तिकै अगाडि ताफामा आउँछ ल। यस्तो गरेको अनुभव छ भन्नु खोजेको के, बुवाबाट प्रशंसित भएको अनुभव छ। ओतोसान्नी, ओतोउसान नि होमेरारेता कोतोगा आरिमासका दोन्ना तोकी देसका।ごめん、それはभनेर जस्तो लागेको थियो। सोरेवा दोन्ना तोकी देसका, त्यो चाहिँ कस्तो बेला हो त? ओतोसान नि होमेरारेता कोतो गा आरिमासु का सोरेवा दोन्ना तोकी देसु का। अब यसको नेपालीमा तपाईँहरूले अब यसलाई उत्तर पनि दिन सक्ने हुनु पर्यो के। बुबाबाट प्रशंसा गरी पाएको अथवा प्रशंसित भएको अनुभव छ? हुनसक्छ। तपाईँले केही राम्रो काम गरेर वाह मेरो छोरो भन्छ भन्दैनन् त, हो कि होइन? र अलि राम्रो इक्जाममा राम्रो मार्क्स ल्याए बेलामा अथवा अलिक केही राम्रो उदाहरणीय काम गरे बेलामा वाह मेरो छोरो भनेर प्रशंसा गर्छ नि गर्दैन त बाबाले? कस्तो बेलामा हो त? है होमेरारेता कोतो गा आरिमास। सोरेवा वतासी वा मेरो उदाहरण भन्छु है त। साक्का ओ सिते, साक्का नो सिआई दे खात्ता तोकी देस भनेको जितेको बेलामा, खाचिमासको खात्ता तोकी। फुटबल गेमहरूमा जितेको बेलामा मलाई पहिला पहिला गेम नखेल भन्थे, पछि त्यहाँ भट्टाभट त्यो जहाँ गए पनि जित्न थालेपछि चाहिँ अनि ए खतरा खेल्दो रहेछ, राम्रो खेल्दो रहेछ भने बल्ल प्रशंसा गर्थे कि मलाई घरमा। तर धेरै पहिला कुरा होला, आजभन्दा 12-15 वर्षभन्दा अगाडि कुराहरू हुन्। त्यसपछि मैले गेम खेल्न छोडेँ। अब यही भने हो कि होइन, सुन्नु एकचोटि।
第37課。問題。1番。
1、
お父さんに褒められたことがありますか？どんな時ですか？
यो सोरेवा छैन रहेछ। दोन्न तोकी रहेछ कस्तो बेलामा हो त? यो नि राख्न पाइन्छ ल, त्यो चाहिँ कस्तो बेलामा हो? है चुकी निबान इकिमास्यो, मैले यसलाई डिलिट गरिदिएँ है।
2、
何か大切なものを取られたことがありますか？
2、
何か大切なものを取られたことがありますか？
फेरि सुन्नुहोस्,
2。
何か大切なものを取られたことがありますか？
खै लेखौँ त, नेपालीमा भनिदिन्छु ल। केही महत्त्वपूर्ण सामान चोरिएको अनुभव छ? चोरी पाइएको, चोरिएको, चोरेको होइन ल, चोरिएको, आफ्नो चोरी भएको। है दोजो लेखौँ न। आजकल छ नि यो एनफोको यो तपाईँहरू यो क्लास अलि एकदम सुस्त हुन थालेछ आजकल, यो क्लास सुस्त हुन थालेछ। अब स्टुडेन्ट नै सुस्त हुन थाल्यो भने मलाई नि पढाउन खासै रमाइलो हुँदैन र म मेरोबाट नै 100% पाउनुहुन्न ल। तपाईँहरू खासै यस्तो इन्टरेक्ट नगर्ने, सेन्से बरु बुझेन, सेन्से बरु फेरि प्ले गरिदिनुहोस् न, के पनि छैन।
कमेन्ट गर्नुहोस् भन्दा पनि कमेन्ट नै गर्नुहुन्न। र स्टुडेन्ट पहिला सुरुमा 25-30 जना देखेको थिएँ, आजकल 15 जना पनि हुँदैनन्। मतलब स्टुडेन्ट त आउनै छोडे, पैसा तिरेर नपढ्ने भनेपछि अब कामै भएन त्यो। 何か大切なものを取られたことがありますか？何か大切なものを取られた、取りますか？取られたことがありますか？
2、
何か大切なものを取られたことがありますか？
Particle थोरै बिग्रेको छैन, ものが नभएर ものを。何か大切な何か भनेको केही भन्छ, केही। 大切なものを取りますको取られたことがありますか？何か大切なものを取られたことがありますか？त्यस्तो हो भने सायद यो तपाईँहरू त्यो मन्थली फिस चाहिँ त्यति होला, मन्थली चाहिँ त्यति हो जस्तो हो भने I think त्यस्तो होला सायद, त्यो मलाई त्यो उहाँ त्यो थाहा भएन है। किनभने यस्तो हुन्छ कि खासमा अब N5 पढेकै 15,000 20,000 30,000 लिन्छ ठाउँ अनुसार है। र सायद उहाँहरूको त्यो त्यस्तो लागेको छ होला मलाई, त्यो पर मन्थको चार्ज जस्तो लागेको छ उहाँलाई, त्यो कोर्स फुल कोर्सको होइन, 3.5 महिनाको चाहिँ 3 महिनाकै 5,000मा चाहिँ होइन होला मेरो विचारमा नि है। त्यस्तो भन्दा उनीहरूले मलाई तलब मात्रै दिन पनि पुग्दैन त्यस्तो भयो भने है। 何か大切なものを取られたことがありますか？तपाईँहरूलाई कसै केही अलि महत्त्वपूर्ण 大切なこと भनेको 大切なもの भनेको एकदम महत्त्वपूर्ण वस्तु चोरी भएको, चोरिएको अनुभव छ, चोरी पाएको, चोरी भएको अनुभव छ? 今までありません。私はあります。मेरो त पर्स नै दुईचोटि जापानमै चोरी भएको छ, त्यो पनि साथीबाटै चोरी भएको छ है। 次3番行きましょう。
3、
あなたの町で一番古い建物は何ですか？いつ頃建てられましたか？
3、
あなたの町で一番古い建物は何ですか？いつ頃建てられましたか？
यो बुझियो?
3、
あなたの町で一番古い建物は何ですか？いつ頃建てられましたか？
はい、どうぞ。ट्राई गर्नुहोस् त एकचोटि। ठिक छ रिना, तपाईँले लेखेको ठिक मिलिरहेछ। अलिक अझै लास्टमा एक शब्द पनि छ अझै। तपाईँको सहरमा सबैभन्दा पुरानो भवन के हो? के हो? कहिलेतिर निर्माण गरिएको? यस्तो शब्द है। あなたの町で、あなたの町で一番古い建物は何ですか？तपाईँको सहरमा सबैभन्दा फुरुई, पुरानो भनेको फुरुई, फुरुई तातेमोनो, पुरानो भवन, तातेमोनो भनेको भवन, बिल्डिङ, नान देसका के हो? इचु गोरो ताते रारे मास्ताका, कहिलेतिर त्यसलाई निर्माण गरिएको? ल फेरि सुनौँ है एकचोटि, हो कि होइन त? मैले लेखिनँ ल, यो लेखिन ल झन्झन गरिनँ मैले, बुझिन्छ नि मैले भनेको है। आनातानो माचिदे, अब हाम्रो सहरमा सबैभन्दा पुरानो भवन के होला त? अब तपाईँको आफ्नो आफ्नो सहर अनुसार हुनसक्छ है, त्यो कहिले बनाइएको?
3、
あなたの町で一番古い建物は何ですか？いつ頃建てられましたか？
इचु गोरो ताते रारे मास्ताका, जस्तो कि हाम्रो कुनै भवनहरू यति सालमा बनाइएको, निर्माण गरिएको भन्दाखेरि नि हामीले यो फर्म युज गरिन्छ है। काष्ठमण्डप देश, ओके, काष्ठमण्डप देश, ओके, कहिले बनाइएको यिनी भनिदिनुहोस् त, म थाहा छैन, टक्क थाहा छैन ल, यस्तो कुराहरू बिर्सिएको, इतिहास कुराहरू बिर्सिएको। काष्ठमण्डप देश इचु गोरो ताते रारे मास्ताका ओबोइते मास का? はい、次4番行きましょう。
4、
あなたの国から日本へどんなものが輸出
4、
あなたの国から日本へどんなものが輸出されていますか？
4、
あなたの国から日本へどんなものが輸出されていますか？
बुझियो? फेरि लास्ट टाइम।
4、
あなたの国から日本へどんなものが輸出されていますか？
यो शब्द अलिकति इम्पोर्टेन्ट शब्द हो है यो। खै दोजो खै आएन त कसैको नि एन्सर के हो, बिल्कुल भइसक्यो। त्यहाँसम्म लेखेको मिलेछ रिनासान, अझै अगाडि थप्नुहोस् त। फेरि प्ले गरिदिन्छु है तपाईँको, त्यहाँसम्म लेखेको मिलेछ ल।
4、
あなたの国から日本へどんなものが輸出されていますか？
शब्द बिर्सियो एउटा। निर्यातलाई के भन्छ? निर्यातलाई निर्यात भन्ने वर्ड बुझ्नु पर्यो। आयात निर्यातको निर्यात के भन्छ? बुझिन। ओके पखन ल, म प्ले गरिदिन्छु फेरि। ओ म्यान्चेस्टर युनाइटेड भर्सेस गेम आइरहेको रहेछ।
4、
あなたの国から日本へどんなものが輸出されていますか？
त्यहाँनिर एउटा आनाता नो कुनिखारा, मैले सबै लेखिदिएँ ल। आनाता नो कुनिखारा देशदेखि निहोन ए दोन्ना मोनो ओ। अबको यो शब्द तपाईँहरूले बुझ्नु भएन कि यहाँनिर। युस्युचु पढाइ होइन? युस्युचु सारेते इमासका?あなたの国から日本へどんなものをどんなものभने हैどんなものを輸出されていますか？तपाईँको देशदेखि जापानतिर कस्तो कुरा, कस्तो वस्तु। यो स्युचु भनेको निर्यात हो क्या, पठाउनु, बेच्नु जस्तो कुरा हो। आयात भन्ने हो भने चाहिँ you new हुन्छ, you new र यु स्युचु, यो शब्द इम्पोर्टेन्ट छ ल। यो रुखको बोक्रा होला होला सायद। खासमा छ नि हाम्रो नेपालबाट हाम्रो नेपालको कफी जापान लान्छ। नेपालको कफी एकदम फाइन दामी हुन्छ, एकदम राम्रो कफी हुन्छ नेपालको। नेपालको कफी नेपालमा बिक्री हुँदैन, नेपालीले हतपत किनेरै खान सक्दैन, जापानमा बिक्री हुन्छ। नेपालको फर्स्ट क्लास कफी जापानमा बिक्री हुन्छ। ए त कोही नादो हो यु स्युचु सारेते मास, कफी आदि इत्यादि चाहिँ निर्यात गरिन्छ, यस्तो भन्न सकिन्छ है। यही शब्द बोले हो कि होइन सुन एकचोटि अब पक्का गरेर।
4、
あなたの国から日本へどんなものが輸出されていますか？
यु स्युचु सारेते मासका नेपालको ट्रीबाट जापानको पैसा बनाउँछ भन्ने सुनेको। नेपालको रुखबाट चाहिँ होइन, नेपालकै एउटा त्यो के भन्छ नाम टक्क भन्न आएन मलाई, हो हुन चाहिँ जापानको पैसा बनाउने हाम्रो नेपालकै, हाम्रो पहिला नेपालमा भृकुटी काष्ठ उद्योग भन्ने थियो नि, थाहा छ, सुन्नु भएको छ? थियो होला, मैले पनि देखाएँ होइन कि सुनेको कुरा हो। त्यो इतिहासमा थियो, पक्का थियो, 100% थियो। त्यो एकदम राम्रो नेपालको कागज एकदम खतरा फाइन हो, त्यो चलिरहेको भए अहिले एकदम फेमस हुने कुरा हो। अहिले यहाँ नेपाल झन् उल्टो उल्टो भएको छ, भएको कम्पनी सबैसम्म टाँट पल्टिसके। हो तपाईँ सुनेको कुरा यो रियल कुरा हो। जापानको त्यो पैसा एन बन्ने हाम्रो नेपालकै कागजबाट, त्यो रुख सिधै रुखकै बोक्राबाट नभनौँ, अब बन्ने त त्यस्तैबाट हो, कुन हो के हो मलाई राम्रोसँग थाहा छैन त्यो चाहिँ। अहिले हामीले टक्क राम्रोसँग बुझ्दाखेरि नम्बर वानमा कफी बिक्री हुन्छ, त्यो निर्यात गरिमा कफी जान्छ ल, नेपालको कफी जापान मजाले जान्छ। जा चुकी कि मसो ए त फेसबुकबाट यो पुरै भिडियो लाइभ जाँदैन ल। फेसबुकमा त फेसबुकमा आउने भनेको एकैछिन हाम्रो यो क्लास चलिरहेछ भने देखाउनु लागि हो। तपाईँहरू क्लास लिन इच्छुक हुनुहुन्छ भने चाहिँ एम्बिसन गुरुको एपबाट आउनुपर्ने हुन्छ है। चुकी यो मारुबाचु गरौँ है त अब।